अन्तिममा हेरौँ त हामी पहिलो राजाको पुस्तक 17 अध्यायको 7 पदमा एउटा कस्तो राम्रो घटना छ। जब इस्राएलमा अनिकाल पर्यो, जमिनले अन्न उत्पादन गरिदिँदैन थियो, अनि मान्छेहरू चाहिँ 6 महिना 7 महिना 8 महिना अर्को बाली लगाउने त अब बिउै खाइसकेपछि त के हुन्छ हुन्छ थाहै हुँदैन थियो कि, त्यस्तै भइसकेको थियो। तर झन् त्यो माथि पनि एकजना विधवा भन्छ बाइबलले, नाम पनि उल्लेख गरेको छैन, साधारण फ्यामिली होला। ती विधवालाई साह्रै गाह्रो भयो। अनि उनले उसको एउटा छोरा पनि थियो, सम्भवतः त्यो छोरो सानो हुनुपर्छ, अनि छोरा थियो भने पक्कै पनि उनको श्रीमान सायद अनिकालले हो या कुनै रोग बिमारले मरेको हुनुपर्छ। बाइबलले स्पष्ट कोट त गर्दैन, तर हामी के पत्ता लगाउन सक्छौँ भने उनको छोराको निम्ति भनेर उनी चाहिँ अलिकति है डालीमा भएको पिठो र गरियोमा भएको तेलबाट एउटा रोटी पकाएर त्यो खाएर प्रभुभोज जस्तै फेरि त्यो पनि टन्न खाएर होइन, अनि त्यसपछि मर्ने योजनामा थिइन्। त्यस्तो अवस्थामा त्यो विधवा सम्भवतः सङ्घर्ष गर्न नसकेर मर्ने अवस्थामा थिइन्। त्यसपछि उनले के गरिन् भन्दाखेरि आफ्नो छोरासँग आफूसँग भएका केही थोरै जो होइन एउटा चाहिँ जोरजाम गरेको अन्न खाएर मर्नलाई उनी झिजामिजा टिप्दै थिए। एलिया अगमवक्ता त्यो ठाउँमा गए अनि विधवालाई हपारेर भने, अब के भने होला त्यो कुरो फेरि अचम्म। अनि विधवाले भनिन् है, परमप्रभुको नाममा शपथ खाएर म भन्छु। यसको मतलब truly truly I said to you भने जस्तै हो। शपथ खाएर भन्छु, मसँग पिठो मुस्ने आरीमा अलिकति पिठो र गरियोमा अलिकति तेलदेखि बाहेक केही पनि छैन। एलियाले फेरि पनि झट्टै गएर मेरो लागि रोटी बना। मर्ने बेलाको एउटा सपना पनि अब पुरा नहुने भयो विधवा। हेर्नुहोस् त। अनि भित्र गइन् उनी, रोटी पकाइन्। त्यो विधवा गएर एलियाले भने झैँ गरी खाइसकेपछि के भयो भन्दाखेरि ती विधवाको भाँडोको पिठो कहिले सिद्धिएन र ढुङ्ग्रोको तेल पनि कहिले रित्तिएन। विधवाले एलियाले भने जस्तै गरे। Alliance and promise by faith. त्यसपछि त खाएर मर्ने भनेको परिवार त पिठो मुस्ने आरीमा पिठो पनि सिद्धिँदैन, गरिएको तेल पनि रित्तिँदैन। आमेन। एलायन्स। के मण्डली 2026मा परमेश्वरको वचन, मण्डली, मण्डलीको करार, परमप्रभुको अगुवाहरू र परमेश्वरको सम्बन्धको एलायन्समा हिँड्न चाहनुहुन्छ?